डेन्जर पोस्ट गरेछ भगवान, भोलि चाहिँ तेरो नाङ्गो भिडियो फोटो पोस्ट गरिदिन्छु रे कि। आमामा।
एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के।
एलिना बहिनीको मात्रै सबै कुराहरू सुनेर चाहिँ त्यो कमेन्टहरू देख्दाखेरि मलाई अचम्म लाग्छ। यो कुराको चाहिँ
साथीहरू, अहिले सामाजिक सञ्जालमा जताततै एलिना चौहान र दीपक बराइलीको कन्ट्रोभर्सीको भिडियो चर्चामा रहेको देख्न सकिन्छ भने उनीहरूबीच के कारणले विवाद सिर्जना भयो भन्ने बारेमा आजको यस भिडियो मार्फत जान्ने कोसिस गर्नेछौँ। अहिले दीपक बराइलीले एलिना चौहानको पैसा ठगी नगरेको र एलिना चौहानको मेन्टली हेल्थ समेत खराब रहेको भन्ने आरोप लगाएका छन् भने एलिना चौहानले भने आफू जस्ता दर्जनौंलाई ठगी गरेको भन्दै सामाजिक सञ्जालमा प्रमाण सहित आएकी छिन्। आउनुहोस्, खास कुरो के भएको रहेछ यो भिडियो मार्फत बुझ्ने कोसिस गरौँ।
नमस्कार सबैजनालाई। उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको कर्तुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।